Namaste. I can say Tiksa and I can say Sub Tiksa, Ikdam Tiksa, and maybe a little bit of Ramrosa and Godzab too. But for me, it's just a massive Dandavad. Maybe we might still get a game on. Sandeep Lamichhane is going to need to get into the wickets. But
ए मेरा भगवानहरू, ए मेरा मालिकहरू, एनपिएल छ्यास्स सुरु भइसकेको छ, आएर सबैजनाले एनपिएललाई, नेपाली क्रिकेटलाई छ्यास्स माया गरिदिनुहोस्।
आज विराटनगर किङ्सबाट मार्टिन गुप्टिलको न्युजिल्यान्डको प्लेयर हुन् र इन्टरनेसनल प्लेयर मध्येको आज उहाँको गेम एकदम राम्रो थियो। र अहिले चाहिँ जनकपुरबाट तपाईँको चाहिँ वेस्ट इन्डिजको प्लेयर हुनुहुन्छ मालिन्था भन्ने, उहाँको गेम ब्याटिङ एकदम उत्कृष्ट छ। र
हामीलाई रिफन्ड दिनु कि त भित्र जानु भनेर भन्नलाई गएको, खल्तीले नि रहेनछ।
मैले टिकट चाहिँ काटेको छैन आजलाई, किनभने मलाई यहीँबाट आउनुपर्छ भनेर बोलाउनु भएको थियो। म योभन्दा अगाडि पनि हाम्रो सकिगोनीको टिम नै जिग्री, म, बले, हामी हरेक गेमहरू हेर्न आइराखेको हुँदा हामीलाई विशेष माया पनि गर्नुहुन्छ।
पूरा यहाँ पे माहौल बना हुआ है, मेला लग गया है, ओवरसीज क्रिकेटर्स भी आए हैं, प्रोफेशनल कोचेज इन्वॉल्व हुए हैं।
हामीले आइपिएल हेर्दा टिभीमा हेर्दाखेरि जसरी हामी रमाउँछौँ, त्योभन्दा आफ्नै धरतीमा यो एनपिएल हुँदाखेरिको जुन खुसी छ हैन, जुन यहाँ हामीले म यहाँ बस्दाखेरि मेरो अगाडि यतिजना उभिराख्नु भएको छ, मैले के देखेको छैन कि, तर पनि उहाँहरूलाई हट भन्दिनँ।
नेपाल प्रीमियर लीग हो रहा है आज से, इसके बारे में आप छोटा दो शब्द रख।
आप खुश लग रहे हैं उतना ही मुझे भी खुशी हो रही है। पूरा यहाँ पे माहौल बना हुआ है, मेला लग गया है, ओवरसीज़ क्रिकेटर्स भी आए हैं, प्रोफेशनल कोचेज इन्वॉल्व हुए हैं, 8 फ्रेंचाइजीज एक दूसरे के साथ दिख रहा है, लॉयल्टी के साथ कम्पीट कर रही है, तो इससे अच्छा क्या हो सकता है नेपाल के लिए, राइट? तो मैं भी बहुत खुश हूँ और चाहते हैं कि क्वालिटी ऑफ क्रिकेट ग्राउंड पे और देखने मिले सबको, हमारे प्लेयर्स भी अपने हुनर दिखाए, अपना पोटेंशियल दिखाए, वही प्रार्थना कर रहा हूँ। Okay, thank you so much.
India से कब आए?
मुझे हो गए 2-3 दिन आके, इंडिया से नहीं, मैं यूएस से आया हूँ, बट 3 दिन हो गए आके। ओके,
आज के गेम का बारे में क्या कहना चाहते
आज का गेम थोड़ा लो स्कोरिंग गेम हो गया है, वही मेरा थोड़ा डिसअपॉइंटमेंट है, बट लेट्स सी, ऐसे as the tournament keeps going I am sure batters भी अपना अपना हुनर दिखाएंगे तो मज़ा आएगा।
हैं? अब इस एनपीएल में विदेशी खिलाड़ी भी आए हैं, इसका बारे में क्या कहना चाहते हैं?
Like I said, quality cricketers आए, थोड़े तो वर्ल्ड कप खेल चुके हैं, शिखर धवन इंडिया खेल चुके हैं, वर्ल्ड कप खेल चुके हैं, मार्टिन गप्टिल वर्ल्ड कप खेल चुके हैं, न्यूजीलैंड के लिए काफ़ी सालों के लिए खेल चुके हैं। वैसे काफ़ी दिग्गज क्रिकेटर्स आए हुए यहाँ पे और थोड़े यंग ओवरसीज़ क्रिकेटर्स फ्रॉम दूसरे कंट्री के भी आए हुए, तो अच्छा है, ओवरऑल एक कल्चर डेवलप होगा। इवन ब्रैड हॉज आए यहाँ पे as a mentor one of the franchise के साथ, जिनके साथ पहले काम कर चुका हूँ राजस्थान रॉयल्स में। तो ओवरऑल एक एनवायरनमेंट जो बना हुआ है, इसमें अगर हम क्वालिटी ऑफ क्रिकेट, जैसे मैं बार बार बोल रहा हूँ, प्रेजेंट कर पाए तो हमारे नेपाल क्रिकेट के लिए अच्छा होगा।
अंत में दर्शक के उत्साह, जो दर्शक के उत्साह है, बहुत दर्शक गेट से बाहर भी है, टिकट पा के भी आना नहीं पाया वहाँ ने, क्या कहना चाहते हैं?
दर्शक हमारे तो बेस्ट वेल्थ मैंने बोल चुका हूँ बार बार। देखिए, आई थिंक अपने खुद के पर्सनल लाइफ के स्ट्रेस से बाहर आके क्रिकेट एंजॉय करके खुशी खुशी घर जाना, वही हम लोग ने यहाँ पे क्रिएट किया हुआ है माहौल, राइट। तो फैंस के लिए तो हम लोग बहुत बहुत आभारी हैं।
What do you tell about today's game, sir?
Today's game, I suppose the surprise for us has been it's been a little bit lower scoring than we might have thought, but certainly with those immediate wickets for the Kings now fighting back, maybe we might still get a game on. Sandeep Lamichhane is going to need to get into the wickets, but the thing that's going to stay with me from today isn't so much the action on the pitch, it's as always here in Nepal, the action off the pitch, the colour, the joy and the passion, the love from the fans. It's honest to God, I cannot stop having goosebumps here today. It's something that's so special, and I think we're going to see a legacy for Nepali cricket, for the country as a whole, left by this inaugural NPL.
Audiences are also excited today. What do you tell about audiences' excitement, sir?
The audience excitement is such that we could barely get up the hill to come to the ground this morning. The fans, it really reminded me of March of the 16th last year when Nepal played UAE in that must-win game. There must be, I think officially they're saying 17,000 here. It feels a little bit more like 25, maybe 30,000 in and around the campus of this Tribhuvan University. The passion for cricket is almost unmatched as it is anywhere in the world here in Nepal. And I'm just so excited as to what's to come over the coming 32 games.
How are you enjoying today's game, sir?
Really enjoying it. I'm hoping for a good finish, as always. Really enjoying the quality of the broadcast as well. Hopefully the fans who are getting to tune in live on Star Sports and here on Action Sports HD in Nepal are understanding just how good quality this broadcast is. We've got Darren Gough who's going to come in future days as well, and other commentators too. And you can hear the audience in the background. Sometimes we can barely hear ourselves talk up there, such is the passion and the enjoyment from the fans.
At the end of the conversation, can you tell some Nepali, can you end this conversation by Nepali words, sir?
Oh, well, my Nepali is quite limited. I can say namaste, I can say tiksa, and I can say sub tiksa, ikdam tiksa, and maybe a little bit of Ramrosa and Godzap too. But for me, it's just a massive dandavad to all of the fans for their incredible support. I cannot explain how the scale of welcome I get here every time I come back, and as long as people will keep having me, I'll never stop coming. I love it here. It's really Thank you so much, Dandavad, and see you again.
For your time, sir. Thank you.
Namaste.
सक्की गोनीका चर्चित कलाकार कक्रोच यति बेला एनपिएल हेर्न त्रिवी क्रिकेट मैदानमा उपस्थित हुनुहुन्छ। उहाँसँग पनि छोटो प्रतिक्रिया लिनेछौँ। स्वागत छ सर।
हस्, thank you, thank you. एकदम आराम।
आज एनपिएलको मजा लिन उपस्थित हुनुभएको छ, सुरुमै आउनु भएको?
सुरुदेखि नै, म सुरुदेखि नै आएर मैले लगभग अब गेम सकियो, जनकपुरले आजको गेम जित्यो अनि अब सकेर निस्किन लागेको।
कतिको थाहा छ खेलकुदको बारेमा?
खेलकुदको बारेमा म नेपाली खेलकुदलाई एकदमै माया गर्ने मान्छे हो। फुटबल होस् या क्रिकेट होस्, म सकेसम्म दशरथ रङ्गशाला र सकेसम्म कीर्तिपुर स्थित क्रिकेट मैदान टियुमा म आउने नै गरेको छु र आज पनि एकदमै समय मिलाएर यो हाम्रो ऐतिहासिक दिन हो, यो एकदमै गर्विलो दिन हो, हाम्रो गर्वको कुरा हो। यो चिजलाई मिस गर्नु हुँदैन, यो चिजमा म उपस्थित हुनैपर्छ, म साक्षी हुनुपर्छ भनेर हरेक कामहरू मिलाएर भए पनि म आज टियुमा आएर गेम हेरेँ। एकदमै खुसीको कुरा, यो टियुको जुन अहिलेको फेरिएको स्वरूप देख्न पाउँदाखेरि एकदमै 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 योभन्दा खुसीको कुरा केही पनि हुन सक्दैन नेपाली क्रिकेटको लागि।
अब आजको प्रदर्शनमा कुन टिमलाई मन पराउनुहुन्छ तपाईँ?
होइन, यस्तो छ, अब मेरो ठ्याक्कै यही टिम भन्ने छैन, हेर्दै जाउँ एक सरो सबैको गेम हेरिसकेपछि अनि त्यसपछि अहिले अब सबै प्लेयरहरू पनि अलिकति चिन्न गाह्रै हुन्छ, चिनिसकेका पनि छैन। हाम्रो नेपाली प्लेयरहरू त चिनिन्छ, बाहिरबाट आएको प्लेयरहरू पनि सबैजना सबैको एक सरो गेम हेरिसकेपछि चाहिँ अनि म एउटाको सपोर्ट गर्ने प्लानमा छु अहिलेलाई। तथापि यस्तो हो, अब हामी मेरो घर सोलुखुम्बु भएको नाताले गर्दाखेरि अहिलेलाई म विराटनगरलाई सपोर्ट गर्छु।
टिकट केबाट काट्नुभयो सर यहाँ?
आज चाहिँ मलाई यहाँबाट निमन्त्रणा दिनुभएको थियो र म आज चाहिँ यो ओपनिङ भएकोले गर्दाखेरि मैले टिकट काटिनँ भनेको म
दर्शकहरूको उपस्थिति कतिपयले टिकट नपाएको गुनासो पनि गर्नुभयो, टिकट काटेर पनि, यो विषयमा के भन्न चाहनुहुन्छ?
यस्तो फेरि अब मलाई गाली नगरिदिनुहोस्, मैले टिकट चाहिँ काटेको छैन आजलाई, किनभने मलाई यहीँबाट आउनुपर्छ भनेर बोलाउनु भएको थियो। म योभन्दा अगाडि पनि हाम्रो सकिगोनीको टिम नै जिग्री, म, बले, हामी हरेक गेमहरू हेर्न आइराखेको हुँदा हामीलाई विशेष माया पनि गर्नुहुन्छ र आउनुहोस् भनेर भन्नुभएको थियो र म आज चाहिँ एउटा पास लिएर छिरेँ। तर म आगामी दिनहरूमा चाहिँ सकेसम्म टिकट काटेरै म गेमहरू हेर्ने कोसिस गर्छु। र अब यस्तो छ, हाम्रो भौतिक पूर्वाधार अलिकति अब ट्यु सानो पनि छ होइन, प्याराफिट छैन, त्यो कारणले गर्दाखेरि सीमित सिटमा अब क्यानलाई पनि अप्ठ्यारो अवस्था छ अहिले। टिकट धेरै बिक्री हुन्छ, तर यहाँनिर बस्नलाई अलिकति सानो ठाउँ भएकोले गर्दाखेरि धेरैजना टिकटै काट्न पाउनु भएन, धेरैले टिकट काटेर पनि राम्रोसँग बस्न पाउनु भएन। त्यो चाहिँ अब हामी सबैजनाले बुझी पनि दिनुपर्छ, किनभने हामी माया गर्छौँ क्रिकेटलाई, तर यो कुरा चाहिँ हामी सबैले पनि बुझिदिनुपर्छ, किन सीमित ठाउँको लागि चाहिँ हामीले आफूले अन्डरस्ट्यान्डिङ राखिदिनुपर्छ।
अब हिजो अस्ति मात्रै सक्की गोनी आयो, अब अर्को साता अथवा यो एक दुई हप्ताको साताभरि क्रिकेटकै सिरियल बन्ने सम्भावना कतिको छ?
पक्कै पनि हामीले योभन्दा अगाडि T20 world कपको बेलामा क्रिकेटको एपिसोड बनाएका थियौँ, हामी बनाउँछौँ। हामी सकिगोनी मार्फत पनि नेपाली क्रिकेटलाई एकदमै माया गर्ने हाम्रो टिम हो, त्यो भएर यो एनपिएलको लागि पनि हामी तयारी गर्छौँ र यो अवधिमा एउटा क्रिकेटको केही राम्रो एपिसोड बनाऊँ भनेर हामी लागिरहेका छौँ।
अब अन्त्यमा अब मिल्छ भने हजुरकै त्यो कक्रोचको क्यारिकेचर अर्थात् त्यही पात्रमा अलिकति यो क्रिकेटको बारेमा दुई शब्द राखिदिनुहोस्।
ए मेरा भगवान्हरू, ए मेरा मालिकहरू, एनपिएल छ्यास्स सुरु भइसकेको छ, आएर सबैजनाले एनपिएललाई, नेपाली क्रिकेटलाई छ्यास्स माया गरिदिनुहोस्। Thank you.
Ticket हुँदाहुँदै पनि हामी भित्र छिर्न पाइरहेको छैन। अब यहाँ भन्न चाहिँ मान्छेहरूले के भनिरहेछन् भने टिकट नहुनेहरू पनि चाँडो आएको कारणले भित्र छिरे, तर टिकट भएको मान्छेहरू पनि भित्र जान पाएको छैन, अलिकति 15 मिनट लेट हुनाले होइन। अब यस्तो चाहिँ यो चाहिँ अर्को गेमबाट नहोस्। हामी पनि नेपाली क्रिकेटको समर्थकै हो, क्रिकेट हेर्नै भनेर आएको हो। अब त्यो हुँदा हुँदै पनि अब हामीलाई चाहिँ यसरी यस बाइपास गर्न चाहिँ मिल्दैन। टिकट भएपछि व्यवस्थापन चाहिँ राम्रो होस्, क्यानले चाहिँ त्यति चाहिँ गरोस्, एनपिएलको टिमले चाहिँ यस्तो चाहिँ नगरोस् भन्ने चाहिँ मेरो धारणा छ। म बिहान गेम 12:15 भयो, म यहाँ आउँदाखेरि 12:45 जति भएको थियो, 12:45 जति भएको थियो ठ्याक्क टाइम हेर्दा चाहिँ।
तर त्यति गर्दा पनि त्यहाँ लाइन बसायो। सुरुमा लाइन बसाइसकेपछि लाइन बस्दा हुनुहुन्थ्यो 500 जना जति लाइन बस्ने हुनुहुन्थ्यो, तर लाइन बस्दा पनि पछि पुलिसले नै लखट्यो, टिकट छैन, भित्रबाट मान्छेहरू बाहिर घाइतेहरू निकाल्नुभयो होइन। अब लाठीचार्ज भयो कि के भयो हामीले चाहिँ देखेनौँ, तर बाहिर टिकट जस लाठीचार्ज गरेर भित्र जान दिएन। अनि त्यसपछि हामी खल्तीमा गयौँ। अब खल्तीमा जाँदा पनि खल्तीको मान्छेहरू सबै भागिसकेको रहेछन्। अनि हामीलाई रिफन्ड दिनु कि त भित्र जानु भनेर भन्नलाई गएको, खल्तीले नि रहेनछ। अब त्यसपछि हामी फर्किने क्रममा चाहिँ यहाँबाट
चाहिँ पनि तपाईँ भित्र जाने प्रयासमा हुनुहुन्छ, यदि दियो भने जाने तयारीमा हुनुहुन्छ।
अब पाएसम्म जाने हो, नत्र अब चाहिँ घर जाने हो भन्ने लास्ट छ। अब पाउँदै नपाएपछि त अब घर पनि जानु पऱ्यो।
तपाईँ 2-3 घन्टा यहीँ बस्नुभयो, यही गेटमा बस्नु,
म ठ्याक्क 2 घन्टा जति चाहिँ भयो, लगभग 1 घन्टा 45 मिनट 2 घन्टा जति चाहिँ भयो, तैपनि भित्र जान पाइरहेको छैन।
के कारणले यस्तो भयो होला त? यसरी टिकट काटेका मान्छेहरूले पनि भित्र जान नपाउने अवस्था कसरी सिर्जना भयो होला जस्तो लाग्छ तपाईँ?
कि त खल्तीले चाहिने भन्दा बढी टिकट काट्यो, जुन चाहिँ भित्रको क्यापासिटीभन्दा बढी काट्यो, कि त क्यान यो जो म्यानेजमेन्ट टिम छ उसले चाहिँ यो टिकट सुरुमा आउनेहरूलाई चाहिँ टिकट चेक नगरिकन भित्र पठायो र जस क्यापासिटी भरियो अनि टिकट भएकोहरू जानलाई रोकियो। दुईवटाको कारण चाहिँ हुनसक्छ जस्तो मलाई लाग्छ। कि त म्यानेजमेन्ट नै कमजोरी भयो, कि त खल्तीले नै जस लोचा गर्यो भनौँ न, खल्तीले चाहिँ बदमासी गर्यो भन्न सकिन्छ यसलाई चाहिँ।
आफ्नो फ्यामिली लिएर तपाईँ क्रिकेट हेर्न आउनुभएको थियो तर जान पाउनु भएन।
के भन्नुहुन्छ त यो क्यानलाई के भन्नुहुन्छ, अरू सरोकारवालाहरूलाई के भन्न चाहनुहुन्छ? अब यस्तो यो दुर्दशा नै भन्नुपर्छ एउटा, यसको बारेमा के भन्नुहुन्छ उहाँहरूलाई, के छ तपाईँको सुझाव सल्लाह के छ?
अब यो चाहिँ यस्तो, अब आज त पहिलो गेम भयो होला होइन, आज पहिलो गेममा चाहिँ म्यानेजमेन्ट कमजोरी भयो होला। अब आउने गेमहरूमा चाहिँ यस्तो नहोस्। अब त यो त फर्स्ट गेम हो नि त, अझै सेमी फाइनल हुन छ, फाइनल हुन छ होइन। अब त्यस्तो गेमहरूमा चाहिँ जस प्रोपर तरिकाले बरु टिकट छैन नै, अब क्यानले त भनेको थियो टिकट नपाउनेहरू नआउनु होला भनेर भनेको थियो, पारस खड्काले भन्नुभएको थियो। तैपनि अब जस यहाँ टिकट भएको मान्छेहरू त हेर्न पाउनु पऱ्यो, अब पास भएको मान्छेहरू पनि हुनुहुन्छ यहाँ, अब उहाँहरूले पनि हेर्न पाउनु भएको छैन। त्यो चाहिँ अब अर्को गेममा चाहिँ यस्तो नहोस्, अरू गेमबाट चाहिँ यस्तो नहोस्। अब भन्न त अब मिडियामा त अब 3वटा गेट छ, भिआइपीको लागि छुट्टै छ, यो नानाभाती भनेको थियो होइन, तर त्यो चाहिँ यहाँ देखिएन, अब फिल्डमा चाहिँ देखिएन। अब भन्न त जे पनि भन्न पाइयो होइन, अब त्यो भनेको कुरा चाहिँ यहाँ लागु हुन पऱ्यो भन्ने चाहिँ मेरो धारणा हो।
मेरो नाम मनोज ढकाल। आजको गेम मेरो टिम चाहिँ तपाईँको एनपिएलमा यसपालि विराटनगर किङ्सै हो होइन। जतिसम्म छ राम्रो छ, एकदम गेम विराटनगरको राम्रो छ। अलिअलि अब फिल्डिङमा एक्स्ट्रा बढी रन आइरहेको छ, त्यसो चाहिँ अलिकति थोरै ओपनिङ भएर होला ग्राउन्ड अलिकति उनीहरूलाई अलिक नमिलिरहेको होला, त्यही भएर जित त अहिलेको लागि 50-50 छ। सकेसम्म विराटनगरले नै जित्छ भन्ने चाहिँ आश छ, जित्छ पनि, राम्रो छ जे होस्। हजुर, आजको हाम्रो ओपनर मार्टिन गुप्टेलको विदेशी खेलाडी एकदम लेजेन्ड, राम्रो खेलाडी खेल्नु भएको छ, राम्रो रन पनि ल्याउनु भयो आज। अलराउन्डर उहाँको पनि राम्रो छ। त्यस्तै गरी प्रदीप जीसी उहाँको नि बलिङ अहिलेको राम्रो, एक विकेट लिइसक्नु भएको छ 3 ओभरमा, राम्रो छ गेम उहाँको पनि। र क्याप्टेन सन्दीप लामिछाने पनि राम्रै छ। र पुरानो हाम्रो लेजेन्ड जितेन्द्र उहाँको नि आजको बलिङ राम्रै छ, अहिले उहाँले खेलिरहनु भएको छ।
म मनोज शर्मा, मेरो घर यहाँ किर्तिपुर हो र म आज बिहान 11 बजे आएको र आजको गेममा
टिकट केबाट काट्नुभयो?
म टिकट चाहिँ खल्ती एपबाट काटेको हो, भिआइपी पास हो र सहज तरिकाले भित्र आयौँ। तर पछि अलि व्यवस्थापन बिग्रियो जस्तो लाग्यो।
तपाईँ आउँदा कस्तो थियो, यहाँको अवस्था कस्तो थियो?
यहाँको अवस्था एकदम भाइब्स हुन्छ नि, जुन हामीले आइपिएल हेर्दा टिभीमा हेर्दाखेरि जसरी हामी रमाउँछौँ त्योभन्दा आफ्नै धरतीमा यो एनपिएल हुँदाखेरिको जुन खुसी छ होइन, जुन यहाँ हामीले म यहाँ बस्दाखेरि मेरो अगाडि यतिजना उभिराख्नु भएको छ, मैले के देखेको छैन कि, तर पनि उहाँहरूलाई हट भन्दिनँ, किन भन्दाखेरि उहाँहरूले पनि हेरुन्, मैले पनि हेरिरहेको छु, त्यो भावना लिएर सबैजना हामी यहाँ छौँ एकजुट भएर। र अहिले हामीले चाहिँ नेपालको क्रिकेटलाई सेलिब्रेट गरिरहेछौँ कि। र यो सिरिज, यो जुन चाहिँ लिग चलिरहेछ, पहिलो सिजन भनेको हामीले चाहिँ सबभन्दा पहिला हामीले चिन्ने भनेको त्यही 12, 14, 15, 16जना प्लेयरलाई हो जसले नेपाललाई रिप्रेजेन्ट गर्छ। अहिले जुन नयाँ ट्यालेन्टहरू छ तिनी पनि यो फिल्डमा आउँदैछन् र यसले के गरिरहेछ भन्दाखेरि यसले चाहिँ तपाईँको नेपालको क्रिकेटलाई अगाडि बढाइरहेछ, नेपालको क्रिकेटको फ्यान्सहरूको चाहिँ एक्सपेक्टेसनहरूलाई चाहिँ अगाडि सारिरहेछ। र आज जुन जनकपुर र विराट नगर किङ्सको जुन म्याच छ त्यसमा दुइटै टिमको उत्कृष्ट प्रदर्शन छ। तर यहाँ मैले हेर्दाखेरि म जुन अहिले प्लेटफर्ममा छु यहाँ जनकपुरको सपोर्टर एकदम बेसी र विराटनगरको एकदम कम सपोर्ट देखिरहेको छु मैले, होइन। र यहाँ मेरो पछाडि तपाईँले क्यामेरामा देखाउन सक्नुहुन्छ निलो जर्सी लगाएर बसिराख्नु भएको छ, होइन। र उहाँको अवस्था यस्तो छ कि उहाँ बिहान खाना खाएर पनि आउनु रहन्छ क्या, अब हारेर जाँदाखेरि उहाँ राति पनि खाना खान सक्नुहुन्न, उहाँ त्यो पोजिसनमा हुनुहुन्छ। भनेपछि यो क्रिकेटले जो होस् नेपाललाई एक युनिटीमा एउटा चाहिँ सबै ठाउँ प्रत्येक सात रिजनको मान्छेहरूलाई एक ठाउँमा ल्याउने चाहिँ काम गरेको मैले पाएको छु। र मेरो खास सपोर्ट भनेको लुम्बिनी लायन्स हो, जसको कप्तान रोहित पौडेल हो। उसको म्याचको हामी इगरली वेट गरिरहेछौँ। र नागरिक पत्रलाई पनि धेरै धेरै धन्यवाद, तपाईँ चाहिँ यस्तो भिड बावजुद पनि तपाईँ यहाँ आउनुभएको छ, प्रतिक्रिया लिनुभएको छ। यसले चाहिँ फेसबुक मार्फत देश विदेशमा भएको प्रत्येक नागरिकलाई पनि हाम्रो नेपालको क्रिकेटको विषयमा चाहिँ बुझाउनेवाला छ भन्ने मलाई आश लागेको छ। धन्यवाद नागरिक।
आज अब तपाईँले सबै खेल हेर्नुभयो होला, खेलाडीहरू पनि चिन्नुहुन्छ होला, कसको खेल उत्कृष्ट लाग्यो तपाईँलाई?
आज विराटनगर किङ्सबाट मार्टिन गुप्टिलको न्युजिल्यान्डको प्लेयर हुन् र इन्टरनेसनल प्लेयर मध्येको आज उहाँको गेम एकदम राम्रो थियो। र अहिले चाहिँ जनकपुरबाट तपाईँको चाहिँ वेस्ट इन्डिजको प्लेयर हुनुहुन्छ मालिन्ता भन्ने, उहाँको गेम ब्याटिङ एकदम उत्कृष्ट छ। र ओभरअल हेर्दाखेरि जनकपुर बोल्ट्समा त्यस्तो चाहिँ पावर प्लेयर चाहिँ हामीले देखाएको थिएनौँ, तर समग्र रूपले हेर्दाखेरि जनकपुरको टिम चाहिँ ब्यालेन्स टिम देखिएको छ आजको म्याचमा। जबकि तपाईँको सन्दीप लामिछाने भएको टिम हुँदा पनि त्यो ब्यालेन्स चाहिँ हामीले अहिले आज देख्न चाहिँ पाएको छैनौँ विराटनगर किङ्समा। र आश गर्छौँ नेक्स्ट गेमदेखि चाहिँ विराटनगर पनि ले आफ्नो चाहिँ फर्मलाई चाहिँ वापस गर्छ होला।